बीबीसी नेपाली सेवाको साँझ नमस्कार। आजको कार्यक्रममा कोरोना भाइरसको त्रासका माझ कतार जान श्रम स्वीकृति दिने कार्य बन्द गरिएको सरकारको सूचना, श्रम गन्तव्य अन्य मुलुकका हकमा पनि पूर्व सावधानी अपनाउन थालिएको भनाई।
भरसक गन्तव्य मुलुकहरूमा जहाँ जहाँ कोरोना भाइरस चाहिँ छ त्यहाँनिर नगइदिनको लागि हामीले अनुरोध गरेका छौँ।
नेपाल बाहिर 3 जना नेपालीमा कोरोना भाइरस संक्रमण भएको पुष्टि। तराईको होलीमा पनि कोरोना भाइरसको असर।
अब यसपालि त रङ खेलिँदैन, उमङ्ग उत्साह अलिकति कम भएछ।
क्राउडमा गएर चाहिँ धेरै होली खेल्ने अलिक कम हुन्छ। बच्चाहरूलाई त यो त भ्यालु नै छैन, उनीहरूलाई के भाइरस कसो भाइरस मतलबै छैन। हामीले नै उनीहरूलाई सचेत गराउने हो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा इटलीमा कोरोना भाइरसको प्रकोपले अर्थतन्त्रमा पारेको प्रभावसँग जुझ्न सरकारले 11 अर्ब डलर खर्च गर्ने। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सुरेन्द्र फयालबाट समाचार सुन्नुहोस्। रुसी संसदको तल्लो सदन डुमाले राष्ट्रपति भ्लादिमिर पुटिनलाई सन् 2036 सम्म राष्ट्रपति रहिरहन बाटो खोलिदिने प्रस्तावलाई समर्थन गरेको छ। नयाँ संवैधानिक सुधारपछि पुटिन अर्को 4 वर्षपछि फेरि राष्ट्रपति पदको त्यतिबेला बोल्दै पुटिनले रुसको अर्को चुनावमा भाग लिन चाहने जो कोहीले पनि कार्यकालको सीमामा बाँधिन नहुने पक्षमा आफू रहेको बताए। पुटिनले राष्ट्रपतिको कार्यकालको सीमा निर्धारण गर्ने प्रस्तावका विषयमा देशको संवैधानिक अदालतले अन्तिम निर्णय गर्न पाउनुपर्ने बताए। उनले रुसमा स्थिरता कायम गर्न संवैधानिक सुधार आवश्यक रहेकोमा जोड दिए। कोरोना भाइरसको प्रकोपको सामना गरिरहेका प्रमुख देशहरूले आफ्ना अर्थतन्त्रलाई टेवा दिन अर्बौं डलर खर्च गर्ने योजना अघि सारेका छन्। इटलीको सरकारले कोरोना भाइरसको प्रकोपले निम्त्याएका आर्थिक असरसँग जुझ्न 11 अर्ब डलर खर्च गर्दै विभिन्न कदमहरू चाल्न लागेको छ। जापानी प्रधानमन्त्री शिन्जो आबेले अर्थतन्त्रमा ऊर्जा भर्न 4 अर्ब डलर खर्च, ट्रम्पले पनि थप खर्च गर्ने योजना सार्वजनिक गर्न लागेका छन्। इटलीको मिलानकी एक सांसद लिया क्वार्तापेलेले इटलीले अभूतपूर्व नै कदम चाल्न लागेको बताइन्।
Tomorrow we will have an emergency meeting of the
भोलि हाम्रो संसदको आपतकालीन बैठकमा कर तथा तिरो पर सार्ने, बेरोजगार सहुलियत दिने जस्ता विषयमा छलफल हुँदैछ। मिलानकी सांसद लिया क्वार्तापेले इटली सरकारले व्यावसायिक प्रतिष्ठानहरूलाई यसपटक अगस्त महिनाको सट्टा मार्चमा बिदा दिन अनुरोध गर्न लागेको उनले बताइन्। कोरोना भाइरसका कारण 460 जनाको ज्यान गएपछि इटलीमा लाउड स्पिकरको प्रयोग गर्दै मानिसहरूलाई घरमै बस्न अनुरोध गरिएको छ। अहिले त्यहाँको सार्वजनिक जीवनमा दोस्रो विश्वयुद्धपछिकै कडा प्रतिबन्धहरू लगाएको छ। तर अत्यावश्यक कामको लागि यात्रा गर्न कसैलाई छेकिएको छैन। बन्दी भेट बन्द गरिएपछि कारागारहरूमा तनाव बढेको छ। अस्ट्रियाका चान्सलरले चिकित्सकको प्रमाणपत्र बिना इटलीबाट कसैलाई पनि अस्ट्रिया प्रवेश गर्न नदिइने बताएका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। इरानमा कोरोना भाइरस संक्रमणका कारण थप 54 जनाको ज्यान गएको छ। त्यहाँ भाइरस संक्रमण सुरु भए यता 290 जनाको ज्यान गइसकेको अधिकारीहरूको भनाइ छ। तर वास्तविक संख्या अझै धेरै हुन सक्छ। लेबनन र मोरक्कोमा पनि नयाँ भाइरसका कारण एक एक जनाको मृत्यु भएको खबर छ। यसैबीच दक्षिण एसियाको हिन्द महासागरीय टापु देश मालदिप्समा पनि भाइरसको संक्रमण देखिएको छ। त्यहाँ पुगेका 6 विदेशीमा भाइरस पाइएको बताइएको छ। 2 जना इटालीका नागरिक भएको बताइएको छ। चीनमा कोरोना भाइरसको संकट नियन्त्रणमा आउन थालेका संकेत देखिन थालेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले कोरोना भाइरसको प्रकोप सुरु भएको मध्य चिनिया सहरको भ्रमण गरेका छन्। चीनको सरकारी सञ्चार माध्यमले सीले हुबे प्रान्तको वुहान नगरको एक अस्पताल भ्रमण गरेको जनाएका छन्। स्टेफन मकडोनाल्ड भन्छन्,
The message is that this emergency
सीको भ्रमणले दिएको सन्देश यो हो कि यो आपतकाल लगभग अब नियन्त्रणमा आएको छ। त्यहाँ उनले स्वास्थ्यकर्मी र बिरामीसँग भिडियो मार्फत कुराकानी गरेको देखाएको छ। चीनमा कोरोना भाइरसका थप 19वटा मात्र नयाँ संक्रमण फेला परेको जनाएको छ। अब हुबेको चियानजियाङ नगरमा मानिसहरूमाथि लगाएका प्रतिबन्ध फुकुवा गर्न लागि घोषणा गरिएको छ। त्यहाँ जाँच चौकी हटाइने र सार्वजनिक यातायात फेरि सुरु गर्न लागि छ। र द नेदरल्यान्ड्सका राजा विलियम अलेक्जेन्डरले सन् 1940को दशकमा डच फौजले इन्डोनेसियामा अत्याधिक बल प्रयोग गरेको भन्दै क्षमा याचना गरेका छन्। इन्डोनेसियाको भ्रमणमा रहेका डच राजाले विगत मेट्न नसकिने तर त्यसलाई नयाँ पुस्ताले भुल्न नहुने बताए। डच उपनिवेश रहेको इन्डोनेसिया सन् 1945मा स्वतन्त्र भएको थियो। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ।
साँझ पखमा यहाँलाई स्वागत छ।
कोरोना भाइरस संक्रमणको त्रासले नेपालको अर्थतन्त्रका मुख्य आधारहरू ठानिने पर्यटन र वैदेशिक रोजगारी दुवैमा नराम्रो प्रभाव पार्न थालेको छ। सोमबार कतारले नेपाल लगायत कतिपय देशका नागरिकलाई प्रवेश नदिने निर्णय गर्यो। कतार नेपाली श्रमिकहरूको रोजाइको श्रम गन्तव्य रहँदै आएको छ। कतारको उक्त निर्णय लगत्तै आज नेपालको वैदेशिक रोजगार विभागले कतारका निम्ति श्रम स्वीकृति दिने कार्य बन्द गरिएको सूचना प्रकाशन गरेको छ। नेपालीहरू मुख्यतया रोजगारका निम्ति जाने गरेका देशहरूमा कोरोना भाइरसको संक्रमण तीव्र फैलिरहेको छ। दक्षिण कोरियामा करिब 7,500, जापानमा 530, मलेसियामा 117 अनि खाडी मुलुकहरू साउदी अरेबियामा 20, कतारमा 18, कुवेतमा 65, बहरेनमा 109 अनि संयुक्त अरब इमिरेट्समा 59 जनामा उक्त संक्रमण पाइएको छ। यसै सिलसिलामा हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाललाई सम्पर्क गरी विभिन्न श्रम गन्तव्य देशहरूमा कोरोना भाइरसको संक्रमण फैलिरहेको बेला कस्ता पूर्व सावधानीका उपाय अपनाइरहेको छ भनी सोधेका थियौँ।
आजदेखि हामीले कतारमाथि सबै प्रकारको श्रम स्वीकृति हामीले बन्द गर्यौँ, व्यक्तिगत प्लस संस्थागत जाने। अर्को सूचना नहुन्जेलसम्मलाई हामीले अहिले स्थगन गरेका छौँ। वास्तवमा यो भन्ने हो भने हामीले भन्दा पनि डेस्टिनेसन कन्ट्रीले नै इन्ट्री बन्द गर्ने नोटिस हिजो जारी गरेको हुनाले त्यसैको परिणामस्वरूप हामीले पनि यहाँबाट श्रम स्वीकृति बन्द गरेका हौँ। एउटा त्यो भयो। दोस्रो कुरो चाहिँ अब हामीले भरसक गन्तव्य मुलुकहरूमा जहाँ जहाँ कोरोना भाइरस चाहिँ छ त्यहाँनिर नगइदिनको लागि हामीले अनुरोध गरेका छौँ।
अनि अब अन्य श्रम स्वीकृतिको हकमा, अन्य देशको हकमा चाहिँ के कस्तो अब तपाईँहरूको तयारी छ?
जस्तै अन्य देशको हकमा हामीले कोरियाको G2G भएको कोरियामा पनि हाम्रा धेरै कामदारहरू जान्छन्, जस्तै वर्षको 7-8 हजार कामदारहरू दक्षिण कोरियामा गइरहेका छन् होइन। त्यहाँ चाहिँ हामीले मार्चसम्मलाई, मार्चको अन्तिमसम्म भनेपछि अझै 10, 15, 20 दिनको लागि चाहिँ हामीले चाहिँ कामदारहरू नपठाउनको लागि रिसेड्युलिङ गर्न भन्दा हामीले रिक्वेस्ट गरेर पठाएका छौँ।
अनि अघिल्लो साता मन्त्रीज्यूबाटै कतिपय देशमा श्रम स्वीकृति बन्द गर्ने निर्णय भएको छ भन्ने खालको कुराहरू आएको थियो, त्यो पछि चाहिँ सेलाएर गयो, त्यो के भएको हो?
श्रम स्वीकृति नै बन्द गर्ने खालको निर्णय त नीतिगत निर्णय भएको छैन। एकदमै यो सङ्क्रमण धेरै देखिएको हुनाले अब यस सम्बन्धमा छलफलसम्म चाहिँ भएको हो होइन, त्यसले गर्दा त्यो होइन। र अहिले श्रम स्वीकृति बन्द गरिएको भनेको चाहिँ हाम्रो कतारमा मात्रै हो।
अब कतार र एक किसिमले दक्षिण कोरियामा पनि भयो।
दक्षिण कोरिया रिसेड्युल गरिया हो, त्यो पनि हामीले स्थगन गरेको त छैनौँ। किसी कन्ट्रीहरूमा गरिने कामदार पठाउने प्रक्रिया र कोरियामा कामदार पठाउने प्रक्रिया चाहिँ भिन्न भिन्नै प्रक्रिया छ दुईटाको। त्यस कारणले जीसीसीमा हामीले संस्थागत रूपमा पठाउने हो, त्यहाँको बिजनेस कम्पनी र यहाँको बिजनेस कम्पनीको बिचमा हामीले उ गरेर पठाउने हो। कोरियामा पठाउने चाहिँ G2Gबाट पठाउने भएको हुनाले हामीले यसको रिसेड्युल गरे हो, कोरियाको चाहिँ मार्चको अन्तिमसम्मलाई रिसेड्युल गरे हो।
अब यसो गर्दाखेरि अहिले कति मान्छे यसरी रोकिन्छन् होला, के प्रभाव पर्छ होला भन्ने के आकलन छ?
होइन, यी जस्तै यो एक महिना 58 दिनमा हामीले जम्मा अन्तिम श्रम स्वीकृति सबै देशहरूमा गरेर 1,17,633 जनाको अन्तिम श्रम स्वीकृति दिएछौँ। अस्ति 26 गतेको 58 दिन अगाडिसम्मको 2 महिना भनौँ न। त्यसले गर्दा अब यो अन्तिम श्रम स्वीकृति दियौँ, तर के कति अन्तिम श्रम स्वीकृतिबाट यहाँबाट उड्नु भएको छ भन्ने खालको चाहिँ अब रेकर्डबाट हेर्नुपर्ने हुन्छ इमिग्रेसनबाट होइन। कतारमा हामीले फागुन 1 देखि 15 सम्म पूर्व स्वीकृति दिएको भनेको 3149 जनालाई दिएको छ र फागुन 16 देखि 26 सम्म कतारमा हामीले 1079 जनालाई पूर्व स्वीकृति दिएका छौँ। त्यस्तै गरेर अन्तिम स्वीकृति र पूर्व स्वीकृतिमा अलिकति डाटा फरक छ। जस्तै कतारमा चाहिँ हामीले यो एक महिनाभित्र झन्डै 4200 जनालाई अन्तिम स्वीकृति दिएका छौँ। तर अब ती स्वीकृति मध्ये उहाँहरू कतिजना जानुभयो र कतिजना जानु भएन भन्ने कुरो हामीलाई थाहा भएन, किनभने यो त इन्ट्री बन्द गरेको हिजोदेखि मात्रै हो।
अब अहिलेको स्थितिमा अब जसले श्रम स्वीकृति अब पाउने छैनन् उनीहरूको भिसा अथवा अहिलेकै कागजातको आधारमा भोलि पर्सि जान पाउने नपाउने के कस्तो हुन सक्ला?
सबैले बुझ्नु जरुरी छ यो विषय है। अहिले चाहिँ इन्ट्री कन्ट्रीबाटै चाहिँ इन्ट्री गर्न बन्द गरेको हुनाले यो चाहिँ सबै हामीले यहाँबाट अन्तिम र पूर्व श्रम स्वीकृति र अन्तिम श्रम स्वीकृति दिने भनेको डेस्टिनेसन कन्ट्रीहरूको भिसा, त्यसपछि कन्ट्याक्ट पेपर, त्यसपछि डिमान्ड लेटरकै आधारमा हामीले यहाँबाट अन्तिम र पूर्व श्रम स्वीकृति दिने हो। सबै प्रोसेसहरू हामीले मिलाइदिन्छौँ, तर डकुमेन्टहरू चाहिँ डेस्टिनेसन कन्ट्रीकै डकुमेन्टको आधारमा हामीले दिने गर्छौँ। र जनरल्ली के देखिन्छ भने 2 वर्षको भिसा हुन्छ एउटा कामदारको, 2 वर्षभन्दा कमको हुँदैन न्यू कामदारको। उहाँहरूलाई चाहिँ हात्ती हाल्नुपर्ने छैन नयाँ कामदारहरूको हकमा चाहिँ। त्यसले गर्दा 2 वर्ष भएको हुनाले उहाँहरूलाई धैर्य धारण गर्न अनुरोध गर्छु एउटा कुरा। दोस्रो कुरो, जो मान्छे पुनः श्रम स्वीकृतिको लागि जाने हो उहाँहरूको लागि चाहिँ कम भिसा टाइम हुन सक्छ। अब त्यसको लागि चाहिँ अब सायद डेस्टिनेसन कन्ट्रीले पनि यो विषयमा केही कुरा चाहिँ पछि छलफलमा आउला होइन।
जस्तो कतारबाट कोही नेपाल आएको छ, अहिले बिदा अथवा केही चिजमा काममा आएको छ, अब जान पाएन भने उनीहरूको जस्तो केसमा हकमा चाहिँ के हुन सक्ला?
यस, अफकोर्स मैले भन्न खोजेकै कुरा त्यही हो। जसको पुनः श्रम स्वीकृतिको लागि या बिदामा आएका छन् उहाँहरूको लागि चाहिँ केही अप्ठ्यारो पर्न सक्छ, त्यो पनि त्यसको विषय पनि गन्तव्य मुलुककै कानुन अनुसार हुन्छ।
के छ, अब यो संक्रमण भइराखेको बेला यस्तै बेलामा अब यो सबै कुरा उठाउनु पनि त्यति राम्रो हुँदैन।
उनी थिए वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहाल। चीनमा कोरोना भाइरस संक्रमण सुरु भए लगत्तै त्यहाँबाट फर्किएका एकजना नेपालीमा उक्त संक्रमण पुष्टि भए यता हालसम्म नेपालभित्र अन्यमा सो संक्रमण नपाइएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। तर विदेशमा रहेका नेपालीमा भने फाटोफुट्ट संक्रमण देखिएका विवरण आएका छन्। नेपाली श्रमिकहरू जाने गरेको संयुक्त अरब इमिरेट्स युएईमा 2 जना नेपालीमा अनि अस्ट्रेलियामा एकजना नेपालीमा संक्रमण पाइएका विवरण आएका छन्। एक रिपोर्ट। संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत 2 नेपालीमा नयाँ कोरोना भाइरस संक्रमण भएको पुष्टि भएपछि त्यहाँ स्थित नेपाली राजदूतावासले उनीहरूसँग सम्पर्क गर्ने प्रयास भइरहेको बताएको छ। अस्ट्रेलियामा पनि एक नेपाली विद्यार्थी संक्रमित भएका र उनको स्थिति सामान्य रहेको बताइएको छ। युएईको स्वास्थ्य मन्त्रालयले थप 14 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि गर्दै तीमध्ये 2 जना नेपाली भएको सोमबार साँझ जनाएको थियो। उक्त सूचना आएपछि संक्रमित नेपाली नागरिकबारे चासो राखेर उनीहरूको सम्पर्कमा पुग्ने प्रयास गरिएको राजदूत कृष्णप्रसाद ढकालले बीबीसीलाई बताए।
हामीले यो विषयमा अब पहिला त तिनै दुईजना संक्रमितहरूको अवस्था के छ, उनीहरू को हुन् भन्ने विषयमा हामीले थप जानकारी लिने कोसिस गरिरहेका छौँ र अवस्थाको बारेमा जानकारी लिने र हामीले केही सहयोग गर्न सक्ने भए त्यो एक्सटेन्ड गर्ने कुरा।
राजदूत ढकालले युएईमा कोरोना भाइरस संक्रमण फैलिन थालेपछि नेपालीहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको जानकारी दिए। कामदारका रूपमा युएई सहित विभिन्न अरब देशमा गएका नेपाली कामदारहरू ठूलो संख्यामा एउटै कोठामा बस्ने गरेका छन्। त्यसैले उनीहरूमा संक्रमण चाँडै फैलिन सक्ने जोखिम भएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। राजदूत ढकालका अनुसार हाल युएईमा 2,75,000 भन्दा बढी नेपाली कामदार कार्यरत छन्। अस्ट्रेलियामा पनि एक नेपालीलाई कोरोना भाइरस संक्रमण भएको छ। ती व्यक्तिसँग आफू नियमित सम्पर्कमा रहेको र उनको स्वास्थ्य सामान्य रहेको अस्ट्रेलिया स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासकी कन्सुलर द्रुपदा सापकोटाले भनिन्,
यहाँ चाहिँ एकजना अहिलेसम्म एकजना भेटिएको हो तास्मानियाको त्यो होबार्टमा, रोयल होबार्ट हस्पिटल भन्ने त्यहाँको हस्पिटलमा चाहिँ आइसोलेसनमा राखेर भइरहेछ। हामीले हिजो मात्रै कुरा गरेको हो, अनि कस्तो छ अहिले तपाईँलाई भनेको, मलाई ठिक छ, डाक्टर नर्सहरूले राम्रोसँग ट्रिटमेन्ट गरिरहेछन्, त्यस्तो खालको केही मलाई प्रब्लम छैन भन्दै भनेको थियो। अनि केही पऱ्यो भने हामीलाई कन्ट्याक्ट गर्नु है भनेर हाम्रो नम्बर पनि उसलाई दिएर छोडेका छौँ।
अस्ट्रेलिया स्थित नेपाली दूतावासले विशेष गरी त्यहाँको स्वास्थ्य क्षेत्रमा कार्यरत नेपालीहरूलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। दूतावासका अनुसार गत डिसेम्बरसम्मको तथ्याङ्क अनुसार अस्ट्रेलियामा 53,000 नेपाली विद्यार्थी छन्। त्यस्तै त्यहाँको स्थायी बसोबास अनुमति पाएका तथा भ्रमणका लागि जाने अभिभावकहरूको संख्या झन्डै 1,07,000 रहेको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार नेपालीहरू धेरै रहेका देशका दूतावासहरू उच्च सतर्कताको अवस्थामा छन्। अर्को प्रसङ्ग, कोरोना भाइरसको त्रासका कारण तराई मधेसको ठूलो र रमाइलो पर्वका रूपमा मनाइने होली पर्वको रौनकतामा पनि कमी आएको देखिएको छ। सीमा नाकासँग जोडिएका तराईका जिल्लाहरूमा हरेक वर्ष एक अलग्गै उमङ्ग र रौनकता देखिँदै आए पनि हाल कोरोना भाइरसको कारण कमी आएको बताइएको छ। सीमावर्ती भारतीय बजारमा किनमेल गर्न जाने मानिसहरूको संख्यामा समेत कमी आएको बताइएको छ। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट।
तराईमा सद्भावको प्रतीकका रूपमा मनाइने होली पर्वको रौनक यसपालि भने कम भएको महिलाहरूले बताएका छन्। वीरगञ्ज छपकैयाकी ज्योति कर्णले भनिन्,
अब चाडपर्व पुरानो रीतिरिवाज अनुसार अब सबै जुन सामानहरू किन्नुपर्ने त्यो किनि नै रहेछौँ। अब जे होस् होली चाहिँ सुरक्षित साथ मनाउने छौँ। पहिला चाहिँ हामीहरू टोल टोलमा हामीहरू जसरी आफ्नो पडोसीको घरमा गएर हामीहरू रङ खेल्थ्यौँ, तर अब यसपालि त रङ खेलिँदैन, उमङ्ग उत्साह अलिकति कम भएछ।
रंगहरूको पर्व होलीलाई मित्रता, आत्मीयता, सामिप्य र सद्भाव दर्शाउने पर्वको रूपमा लिने गरिएकाले साथी संगी आफन्तहरू जम्मा भएर होली खेल्ने गरिएकोमा यसपालि भने विश्वभरि फैलिएको कोरोना भाइरसको त्रास, सरकारको निर्देशन तथा चिकित्सकको सुझाव अनुसार मनाउनु पर्ने बाध्यता रहेको बताउँछिन् वीरगञ्ज गहवाकी मिनु देवी।
भिडभाडमा नजानु हैन, पानीहरू छ्यापेर होली नखेल्नु भन्ने जस्तो धेरै बेर नबस्नु भन्ने जुन अहिले समाचार आएको छ त्यो हिसाबले यसपालि चाहिँ अलि क्राउडमा गएर चाहिँ धेरै होली खेल्ने अलिक कम हुन्छ। बच्चाहरूलाई त यो त भ्यालु नै छैन, उनीहरूलाई के भाइरस कसो भाइरस मतलबै छैन, हामीले नै उनीहरूलाई सचेत गराउने हो।
सोमबार पहाडी जिल्लामा मनाइएको होली पर्व तराईका जिल्लामा मनाउन प्रदेश नम्बर 2 सरकारले मंगलबार र बुधबार 2 दिन सार्वजनिक बिदा दिएको जनाएको छ। तर प्रदेश सरकारले होली मनाउन 2 दिनको बिदा दिए पनि कोरोना भाइरसको प्रभावको त्रासले तराईमा यसपालि उत्साह कम भएको भन्छिन् बाराकी शिल्पा कुमारी।
पहिला पहिला त साथीभाइ आफ्नो रिलेटिभ्सहरू सबैजनासँग मिलेर मनाइन्थ्यो भने अहिले चाहिँ घरमै साधारण टिका मात्रै लगायो, त्यति नै भइरहेको छ। अब कोरोना भाइरसले गर्दाखेरि पनि कसरी अब भिडभाडमा गएर खेल्नु हैन।
कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको खबरका कारण होली पर्वमा भेटेर हातमा हात मिलाएर अंगालो मारेर रंग दलेर मनाउनु भन्दा विभिन्न सामाजिक सञ्जाल मोबाइल फोनको प्रयोग गरी शुभकामना आदान प्रदानको क्रम बढेको बताइएको छ। सीमावर्ती क्षेत्रमा झन सतर्कता अपनाउनु पर्ने भएकोले यसपालिको होली अलि फरक ढंगले मनाउने योजना बनाएको बिर्ताकी रश्मिराज भण्डारीले बताइन्।
यो पालिको होली चाहिँ अलिकति फरक नै हुन्छ। आफ्नो मान्छेसँग रमाइलो गर्ने हो, घर परिवारसँग बस्ने, खाने पिने, टीका लगाउने।
पहिले होली आउन केही दिन बाँकी हुँदा नै तराई मधेसका गाउँ गाउँ टोल टोलमा सामूहिक रूपमा होरी गीत गाउनुका साथै विभिन्न संघ राजनीतिक पार्टीकाले होली मिलन समारोहको आयोजना गरी सामूहिक रूपमा एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरेकोमा यसपालि त्यस्ता अधिकांश कार्यक्रम स्थगित समेत गरिएको र आयोजना भए पनि पानी र रंग भन्दा अबिर र फूलले होली खेलेको पाइएको छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी विनिता दाहाल र रमा पराजुली।
नेपाली नागरिकहरू अध्ययन वा काम गर्न गएका विभिन्न देशमा कोरोना भाइरसको प्रकोप फैलिएको छ। युएई र अस्ट्रेलियामा केही नेपाली संक्रमित पनि भएका छन्। विदेशमा भएका नेपालीले संक्रमणबाट जोगिन के गर्नुपर्छ, कृपया आफ्नो धारणा लेख्नुहोस् भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको थुप्रै जवाब प्राप्त भएको छ। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
विशाल रेग्मी लेख्छन्, स्वास्थ्य नै ठूलो धन हो भन्ने भावनालाई आत्मसात गरी अति आवश्यक परेकोमा बाहेक बाहिर नजाने, जानु परे पनि भीडभाडमा नजाने, मास्कको प्रयोग गर्ने, नमस्कार अभिवादन प्रयोग गर्ने, तातोमा बस्ने, रसिलो खानेकुरा अधिक मात्रामा खाने। यति गर्दा केही मात्रामा रोकथाम गर्न र रोगबाट बच्न सकिन्छ जस्तो लाग्छ।
जगदीश जोशीको भनाइ छ, विभिन्न देशमा रहेका नेपालीहरूले गर्दा नै हाम्रो देश धानिरहेको छ। त्यसै कारणले गर्दा उहाँहरूको स्वास्थ्यप्रति उक्त देशमा रहेका राजदूतहरूले चाँडोभन्दा चाँडो चासो देखाउनु जरुरी छ र उहाँहरूले पनि सक्दो सुरक्षा प्रणाली अपनाउनु पर्छ होला।
सम्वेद शर्मा चापागाई भन्छन्, अफवाह धेरै प्रकारका फैलिरहेका छन् संक्रमणबाट जोगिने भनेर, तर ठिक यसो गरेपछि अथवा यो यो खाएपछि संक्रमणले छुँदैन भनेर वैज्ञानिक प्रमाण विज्ञहरूले पत्ता लगाएको भन्ने आजसम्म जानकारीमा आएको छैन। त्यसैले आफ्नो व्यक्तिगत सरसफाईप्रति पूर्ण ध्यान राख्दै सम्बन्धित ठाउँको स्थानीय स्वास्थ्य संस्थाको सचेतनालाई सम्पूर्ण रूपमा अवलम्बन गर्दै आफ्नो तोकिएको काम जारी राख्नुपर्छ। सामाजिक सञ्जालमा छाएका अनेक विधि हल्ला र उडन्ते उपायतिर लाग्नु ठिक हुँदैन।
दिल्लीरमण सुवेदी लेख्छन्, नआत्तिने, सुरक्षित बस्ने, आधिकारिक सूचनाका स्रोतबाट उचित जानकारी लिने, सम्बन्धित देशले दिएको निर्देशन पालन गर्ने, स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्ने, एक आपसमा सहयोग र सहकार्य गर्ने।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। इटलीको सरकारले कोरोना भाइरसको प्रकोपबाट प्रभावित मानिसहरूलाई राहत दिन कर छुट तथा ऋण भुक्तानीमा सहुलियतको घोषणा गरेको छ। सरकारले प्रकोपको आर्थिक प्रभावलाई न्यून पार्न 11 अर्ब डलरको लगानीको घोषणा गरेको छ। इटलीमा देशभरि आपतकालीन उपायहरू विस्तार गरिएको छ। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
इटलीमा सरकारले देशव्यापी रूपमा सार्वजनिक भेलामा प्रतिबन्ध लगाएको छ भने हिँडडुल गर्न कडाई गरेको छ। देशव्यापी रूपमा फुटबल लगायतका सबै खेल स्थगित गरिएको छ। विद्यालय र विश्वविद्यालयहरू अप्रिल 3 तारिकसम्मका निम्ति बन्द गरिएका छन्। इटलीका प्रधानमन्त्री जुजेप्पे कोन्टेले आफ्ना नागरिकहरूलाई घरभित्रै बस्न र अत्यावश्यक यात्रा गर्नु परे अनुमति लिन आग्रह गरेका छन्। इटलीमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 463 पुगेको छ। इटलीमा चीनपछि सर्वाधिक मानिस संक्रमित भएका छन्। आधिकारिक तथ्याङ्क अनुसार आइतबार संक्रमित मानिसको संख्या पनि 24% बढेर 9000 नागेको छ। इटलीका 20वटै क्षेत्रमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
बिन्ता दाहाल। चीनमा कोरोना भाइरसको संकट नियन्त्रणमा आउन थालेका संकेत देखिन थालेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले कोरोना भाइरसको प्रकोप सुरु भएको मध्य चिनिया सहरको भ्रमण गरेका छन्। चीनको सरकारी सञ्चार माध्यमले सीले हुबे प्रान्तको वुहान नगरको एक अस्पताल भ्रमण गरेको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट प्रस्तुत गर्दैछन् सुरेन्द्र फुयाल।
राष्ट्रपति सीले संकट सुरु भएपछि पहिलो पटक वुहानको भ्रमण गर्दै बेजिङले कोरोना भाइरस संक्रमणलाई नियन्त्रणमा लिन सफल भएको संकेत दिन खोजेका छन्। चीनमा कोरोना भाइरसका थप 19वटा मात्र नयाँ संक्रमण फेला परेको जनाएको छ।
अब हुबेको च्यानजिङ नगरमा मानिसहरूमाथि लगाएका प्रतिबन्ध फुकुवा गर्न लागि घोषणा गरिएको छ। त्यहाँ जाँच चौकी हटाइने र सार्वजनिक यातायात फेरि सुरु गर्न लागि छ। चिनिया मुख्य भूभागमा अहिलेसम्म 80,000 भन्दा बढी मानिस कोरोना भाइरस संक्रमित भएको र 3100 जना भन्दा बढीको ज्यान गएको बताइएको छ। सीले वुहानमा त्यहाँको प्रकोप नियन्त्रणका कामको निरीक्षण गरेका छन्। प्रकोप सुरु भए यता वुहान र हुबे प्रान्तमा मानिसको हलचलमा प्रतिबन्ध लगाएको छ। उनले त्यहाँको एक समुदायलाई समेत भेटेको जनाएको छ। ग्लोबल टाइम्स पत्रिकासँग कुरा गरेका विश्लेषकहरूले सीले देश र समस्त विश्वलाई चीन प्रकोपको अँध्यारो क्षणबाट बाहिर निस्कन सफल भएको बलियो संकेत दिएको बताएका छन्।
सुरेन्द्र फयाल। अब देशभित्रकै केही प्रसङ्ग। अर्थतन्त्रदेखि समाजका विभिन्न पक्षमा कोरोना भाइरसको संक्रमणको असर देखा परिरहेका छन्। केही समय यता देशका अन्य मुद्दा तथा अन्य विषय यसै घटनाको ओझेलमा परेको देखिएका छन्। कोरोना भाइरस संक्रमणका कारण नेपालमा ओझेलमा परेका 5 अन्य मुख्य विषयबारे संवाददाता गनी अन्सारीले केलाएका छन्। उनैबाट सुनौ कोरोना भाइरसको संक्रमणले नेपालका अन्य कुन कुन महत्त्वपूर्ण मुद्दा ओझेलमा परेका रहेछन् भनेर।
मानिसहरूले दिनहुँ गर्ने क्रियाकलाप र कतिपय सामाजिक तथा धार्मिक गतिविधिमा समेत असर पारेको कोरोना भाइरसका कारण राष्ट्रिय बहसका मुद्दा बन्न सक्ने केही विषय पक्कै ओझेलमा परेको देखिन्छ। पहिलो नम्बरमा बास्कोटा टेप काण्ड। स्विस कम्पनीका नेपाल स्थित प्रतिनिधि भनिएका विजय प्रकाश मिश्रसँग भएको भनिएको संवादमा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा घुस मागेको झन्डै 2.5 मिनट लामो श्रव्य सामग्री 3 साता अघि हाम्रा कुरा.कमबाट सार्वजनिक भयो। त्यो विषयमा सरकार स्वयंले के गर्दैछ, सत्तारूढ नेकपाले के गर्दैछ र अख्तियारले अनुसन्धान गर्ने जुन चर्चा थियो, अख्तियारले पनि त्यसबारे के गर्दैछ भन्ने कुरा स्पष्ट छैन, कसैले केही भनेको छैन। त्यो विषय त्यसरी सेलाएर गएको देखिन्छ। दोस्रोमा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय। लामो समयदेखि चल्दै आएको अड्कलबाजी बीच नेकपाको सचिवालय समिति बैठकले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनित गर्ने सदस्यका रूपमा सरकारलाई सिफारिस गर्ने निर्णय गर्यो, जुन निर्णयले व्यापक आलोचना पनि निम्त्यायो। नेकपाकै कतिपय नेताहरूको विरोधाभासपूर्ण टिप्पणीहरू आए। राष्ट्रिय जीवनमा योगदान पुर्याएका मान्छेहरूलाई मनोनित गर्नुपर्नेमा हारिसकेका मान्छेलाई किन गरियो भनेर आलोचना भयो। अर्को एमसीसी अन्तर्गत नेपाल र अमेरिकी सरकारबीच भएको अनुदान सम्झौतालाई लिएर एउटा बिन्दुमा बहस निकै चर्कियो। अमेरिकी राजदूतले बीबीसीसँगकै अन्तर्वार्तामा नेपालको संसद त्यसलाई अस्वीकृत गर्ने विषयमा स्वतन्त्र भएको टिप्पणी पनि गरे। नेकपाले एउटा कार्यदल पनि बनायो र त्यो कार्यदलका संयोजक झलनाथ खनालले हालै बीबीसी नेपालीसँग कुरा गर्दै जस्ताको त्यस्तै त्यसलाई पारित गर्न नहुने बताए। त्यसमा के हुँदैछ, कहिले पारित हुन्छ भन्ने कुरा त्यतिकै सेलाएर गएको देखिन्छ। अर्को, भारतले नोभेम्बरमा एउटा राजनीतिक नक्सा निकालेपछि त्यसको नेपालमा व्यापक विरोध भयो। कालापानी सहितका भूभाग त्यो नक्सामा परेपछि सरकारको पनि आलोचना भयो। सरकारले व्यापक आलोचना खेपेपछि कूटनीतिक रिपोर्ट पनि पठाइएको जानकारी गरायो र कूटनीतिक च्यानल मार्फत कुरा भइरहेको पनि भन्यो। अन्त्यमा पाँचौं विषय भन्नु पर्दाखेरि सगरमाथा संवाद, जसलाई नेपालले कतिपय विषयहरू, क्षेत्रीय विश्वव्यापी विषयहरू पनि गहन विचार विमर्श मार्फत संसारको ध्यान आकृष्ट गर्ने र त्यसप्रति अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्ने भन्ने अवधारणा सहित त्यो कार्यक्रम ल्यायो। तर केही दिन अघि मात्र परराष्ट्र मन्त्री प्रदीप गेवालीले विश्वव्यापी रूपमा देखिएको कोरोना भाइरसलाई लिएर स्थगित गरिएको बताए। यिनै पाँचवटा विषय हुन् जुन चाहिँ राष्ट्रिय बहसका विषयहरू बन्न सक्थ्यो र बहसपछि एउटा तार्किक निष्कर्षमा पुग्न सक्थ्यो, जुन कुरा हुन सकेन।
उनी थिए साथी गनी अन्सारी, कोरोना भाइरस प्रकोपका कारण ओझेलमा परेका ठानिएका राष्ट्रिय मुद्दाहरूबारे कुरा गर्दै। आज मंगलबार। अब प्रस्तुत छ सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृङ्खला विकल्प अन्तर्गत यो रिपोर्ट।
हस्पिटल जाने, औषधि उपचार गर्ने, मान्छेहरूलाई हट्टाकट्टा बनाउने र त्यो सन्देश दिने काम चाहिँ धेरै साथीहरूलाई मैले आफैले परामर्श दिएँ।
सरसल्लाहहरू दिनुभयो, त्यही बाटोमा लागेर अब अहिलेसम्म ठिकै छ।
एचआईभी संक्रमित भएको थाहा पाएपछि देवेन्द्र शर्माले जीवन नै सकिएको ठानेका थिए। असुरक्षित शारीरिक सम्बन्धबाट एचआईभी संक्रमित भएपछि कुनै बेला चरम निराशाको शिकार भएका उनी अहिले अरू संक्रमितका लागि प्रेरणाको स्रोत बनेका छन्। पहिला कर्णालीका संक्रमितहरू उपचार गर्न र खाने औषधि लिन काठमाडौँ, नेपालगञ्ज र धनगढी जाने गरेकोमा उनकै सक्रियतामा अहिले सुर्खेतमै उपचार गर्ने र औषधि वितरण गर्ने व्यवस्था गरिएको छ।
सुरुमा आफै खुलेर एचआईभी सम्बन्धी चेतनामूलक अभियान थालेपछि अहिले कर्णाली प्रदेशका 592 जना एचआईभी संक्रमितले नियमित एआरभी औषधि खाएर रोग प्रतिरोधी क्षमता बढाइरहेको उनी बताउँछन्। देवेन्द्रकै कारणले गर्दा आफूहरूलाई पनि बाँच्ने हौसला मिलेको अरू संक्रमितहरू बताउँछन्। सकारात्मक प्रयासको चर्चा गरिने विकल्पको बाटोमा यिनै संक्रमितको जीवन सफलता र भोगाईको चर्चा गर्दैछन् सुर्खेतबाट साथी प्रकाश पन्त।
आफू संक्रमित भएपछि खुलेरै समाजमा आएका देवेन्द्र शर्माले 15 वर्षदेखि सुर्खेतमा एचआईभी विरुद्ध चेतनामूलक अभियान सञ्चालन गरिरहेका छन्। उनले गर्दा नै एचआईभी विरुद्ध लड्ने आत्मबल मिलेको संक्रमितहरू बताउँछन्।
देवेन्द्र सरहरूले गर्दाखेरि नै अहिले बाँच्ने चाहिँ आधार जस्तो अहिले हौसला बढ्यो भनौँ कि।
जति अरू बाँच्छन् त्यति नै अब हामी पनि अब संक्रमितहरू पनि औषधिको युज गर्यो भने हामी पनि बाँच्छौँ भनेर सन्देश दिनुहुन्छ। अनि
14-15 वर्ष अघिसम्म सुर्खेतमा कोही पनि संक्रमित खुलेका थिएनन्। नियमित औषधि खाने पनि थोरै थिए। यस्तो बेलामा देवेन्द्रले औषधि खान प्रेरित गरेपछि आफूहरूले पनि नयाँ जीवन पाएको उनीहरूले बताए।
एचआइभी भइसकेपछि मरिहालिन्छ होला, अब कसरी बाँच्ने हो र, अब बाँचिन्न भन्ने त्यस्तै अवस्थामा पुगेपछि अनि उहाँहरूले हौसलाहरू दिनुभयो, एचआइभी भनेको केही पनि होइन, अब चिन्ता नगर्नु होला, बाँचिन्छ, औषधि आएको छ, अब रोकथामको लागि औषधि खानुपर्छ, सरसल्लाहहरू दिनुभयो। त्यही बाटोमा लागेर अब अहिलेसम्म ठिकै छ।
10 वर्षसम्म मात्रै बाँच्छ अरे मर्जान्छ अरे भन्ने सुनाइदियो कि ठिक हुन्छ औषधि खायो भने भन्दाखेरि पछि बल्ल हामी पछि हौसला पनि बढ्दै गयो।
नवकिरण प्लस सामुदायिक हेरचाह केन्द्र मार्फत उनले एचआईभी विरुद्ध जनचेतना फैलाउने, संक्रमितलाई परामर्श दिने, उपचार र हेरचाहको व्यवस्था मिलाउने अनि संक्रमितको सेवा सुविधाको लागि वकालत गर्दै आएका छन्।
आफू ओपन भएर मैले जनचेतना फैलाउने, आफ्ना कुराहरू राख्ने, नियमित औषधि खानु, स्वस्थ भइन्छ, बेलैमा रगत जाँच गर्नुपर्छ भन्ने किसिमको सन्देशमूलक मिडियाबाट पनि मैले आफ्ना भनाइहरू गरियो। जनचेतना फैलाउने, त्यसपछि सँगसँगै गरेर मेजर फोकस चाहिँ हस्पिटल जाने, औषधि उपचार गर्ने, मान्छेहरूलाई हट्टाकट्टा बनाउने र त्यो सन्देश दिने काम चाहिँ धेरै साथीहरूलाई मैले आफैले परामर्श दिएँ।
16 वर्ष अघि एचआईभी संक्रमित भएको थाहा पाएपछि जीवन नै सकिएको ठानेको त्यति बेलाको क्षण सम्झँदै भन्छन्,
कसरी चाहिँ अब सुसाइड गर्ने, कसरी मर्ने भन्ने चाहिँ मेरो चाहिँ दिमाग त्यता चाहिँ गएको थियो। आफैले आफैलाई चक्कु हान्न पनि खोजेँ होइन, अलि अग्लो ठाउँबाट हाम फालेर त्यो पनि मैले सोचेँ। अनि मैले धेरै सुसाइड गर्ने प्रयास पनि मैले गरेँ हो। मैले चाहिँ त्यो गर्नै सकिनँ। तपाईँको पटक पटक मरेको मान्छे डटेर सामना गर्न ममा कहीँबाट शक्ति प्राप्त भयो।
धादिङबाट सुर्खेतमा आएर एचआईभी संक्रमितको लागि थुप्रै काम गरेका उनी निराश नभएर अघि बढ्दा आफू जस्ता धेरै संक्रमितलाई नयाँ जीवन दिन सफल भएकोमा गर्व गर्छन्।
गाउँ गाउँमा एचआइभी सङ्क्रमितहरू पनि आफै फुलिरहेछन्, हट्टाकट्टा छन्, स्वस्थ छन्, इन्डिया जाने इन्डिया गइरहेछन्, आफ्नो नियमित काम गरिरहेछन्। त्यसले गर्दा अहिले अलिक सहज भएको छ।
धेरै चुनौती छिचोल्दै अघि बढेका उनी अहिले समाजले पनि एचआईभी संक्रमित व्यक्तिलाई सहज रूपमा लिन थालेकोले नियमित औषधि खान र आफ्नो समस्या लुकाएर नबस्न अरू संक्रमितलाई सुझाव दिन्छन्।
त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रकाश पन्त। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
रुसी संसदको तल्लो सदन डुमाले राष्ट्रपति भ्लादिमिर पुटिनलाई सन् 2036 सम्म राष्ट्रपति रहिरहन बाटो खोलिदिने प्रस्तावलाई समर्थन गरेको छ। कोरोना भाइरसको प्रकोपको सामना गरिरहेका प्रमुख देशहरूले आफ्ना अर्थतन्त्रलाई टेवा दिन अर्बौं डलर खर्च गर्ने योजना अघि सारेका छन्। कोरोना भाइरसका कारण 460 जनाको ज्यान गएपछि इटलीमा लाउड स्पिकरको प्रयोग गर्दै मानिसहरूलाई घरमै बस्न अनुरोध गरिएको छ। इरानमा कोरोना भाइरस संक्रमणका कारण थप 54 जनाको ज्यान गएको छ। त्यहाँ भाइरस संक्रमण सुरु भए यता 290 जनाको ज्यान गइसकेको अधिकारीहरूको भनाइ छ। दक्षिण एसियाको हिन्द महासागरीय टापु देश मालदिप्समा पनि भाइरसको संक्रमण देखिएको छ। त्यहाँ पुगेका 6 विदेशीमा भाइरस पाइएको बताइएको छ। चीनमा कोरोना भाइरसको संकट नियन्त्रणमा आउन थालेका संकेत देखिन थालेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले भाइरसको प्रकोप सुरु भएको मध्य चिनिया सहर वुहानको भ्रमण गरेका छन्। र द नेदरल्यान्ड्सका राजा विलियम अलेक्जेन्डरले सन् 1940को दशकमा डच फौजले इन्डोनेसियामा अत्यधिक बल प्रयोग गरेको भन्दै क्षमा याचना गरेका छन्।
हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।